युट्युब च्यानल खोलिसकेपछि तपाई होस् या म, हाम्रो टार्गेट भनेको जुन युट्युब च्यानलमा हामीले जुन क्राइटेरिया पुरा गर्ने भनेको 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम हुनुपर्दछ। यानि कि हामीले यो क्राइटेरिया पुरा गरिसकेपछि हामीले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न सक्छौँ। यसको मतलब हामीले 1000 सब्सक्राइब र 4000 घन्टा लास्ट 365 दिनभित्र हामीले पुरा गर्यौँ भने हामीले सजिलैसँग जुन युट्युब च्यानलबाट पैसा कमाउन सक्छौँ। आज म तपाईहरुलाई तपाईले चाहिरहेको तपाईको इच्छा अनुसार जुन 1000 सब्सक्राइब कसरी पुर्याउने होला, 4000 घन्टा कसरी पुर्याउने होला भन्ने तपाईको मनमा लागिरहेको छ भने आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। मेरो एक्सपिरियन्स चाहिँ अहिले मेरो 8000 सब्सक्राइब भइसकेको छ। यो जुन मेरो लगभग 2 वर्ष हुन लाग्यो हैन, मैले 1000 सब्सक्राइब र 4000 घन्टा मैले 365 दिन यानि कि 365 दिनभित्र एक वर्षभित्र मैले पुरा गरेको थिएँ। त्यो एक्सपिरियन्स म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। तपाईले पनि मेरो जुन भिडियो हेर्नुभयो भने जुन मैले गरेको, मैले जुन अनुसार मैले जसरी मैले मेहनत गरेको त्यो अनुसार मैले तपाईलाई भन्यो भने मेरो जसरी मैले भनेको थिएँ त्यसलाई तपाईले पालना गर्नुभयो भने तपाईले पनि मजाले 1000 सब्सक्राइबर 4000 घन्टा कम्प्लिट गरेर तपाईले पनि मजाले आफ्नै युट्युब च्यानललाई मोनिटाइज गरेर मजाले पैसा कमाउन सक्नुहुनेछ। जुन हामीले युट्युब च्यानल खोलिसकेपछि 1000 सब्सक्राइब र 4000 घन्टा जुन क्राइटेरिया हुन्छ, 1000 सब्सक्राइब अनि 4000 घन्टा वाच टाइम हुन्छ, यो कम्प्लिट गर्नुपर्ने हुन्छ। र तपाईले युट्युब च्यानल खोलिसकेपछि कुन क्याटेगोरीमा खोलिरहनु भएको छ है, तपाईले अब ब्लग बनाइरहनु भएको छ कि तपाईले टेक्निकलको बारेमा, people and blog, car and vehicle के बारेमा तपाई युट्युब च्यानल बनाउने कोसिस गरिरहनु भएको, जुन एउटालाई क्याटेगोरीलाई फलो गरेर तपाईले भिडियो बनाउनु पर्ने हुन्छ। म तपाईलाई एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा सिकाउन गइरहेको छु। तपाईले युट्युब च्यानल खोल्नु भएको छ तर तपाईको युट्युब च्यानल एक वर्ष भइसक्यो तर पनि तपाईको युट्युब च्यानलमा 1000 सब्सक्राइब र 4000 घन्टा कम्प्लिट भइरहेको छैन। किनभने म तपाईलाई त्यो एकदमै इम्पोर्टेन्ट कुरा सिकाउँदैछु। तपाईको प्रब्लम है, तपाईले आज एउटा भिडियो अपलोड गर्नुभयो, त्यसपछि तपाईले अर्को भिडियो 2 दिनपछि हेर्न सक्नुहुन्छ है, 2 दिनपछि, 2 देखि 3 दिनपछि तपाईले अर्को भिडियो अपलोड गर्नुभयो, त्यो एउटा तपाईको प्रब्लम हो है। तपाईले आज एउटा भिडियो अपलोड गर्नुभयो भने भोलि हैन 2 दिनपछि 3 दिनपछि भिडियो अपलोड गर्नुहुन्छ भने त्यो तपाईको लागि धेरै हानिकारक हो। तपाईले आज एउटा भिडियो अपलोड गर्नुभयो भने तपाईले फेरि पनि अर्को दिन टार्गेट बनाउनु पर्ने हुन्छ। जुन आज मैले एउटा भिडियो अपलोड गरेँ, तपाईले फेरि पनि अर्को टार्गेट बनाउनु पर्ने हुन्छ, अर्को भिडियो भोलि अपलोड गर्छु, त्यो हिसाब त्यो मान्यता राख्नु पर्ने हुन्छ। तपाईले एउटा भिडियो आज अपलोड गर्नुभयो भने 3 दिन 4 दिन 5 दिनपछि तपाईले भिडियो अपलोड गर्नुभयो भने तपाईको युट्युब च्यानलमा कसरी 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम हुन सक्छ, कसरी हुन सक्छ त? यही नै हो प्रब्लम। तपाईले आज एउटा भिडियो अपलोड गर्नुहोस्, भोलि पनि गर्नुहोस्, पर्सि दिनदिनै डेली प्रत्येक दिन एउटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। तब मात्र तपाईले आफ्नो युट्युब च्यानलमा 4000 घन्टा र 1000 सब्सक्राइब कम्प्लिट गर्न सक्नुहुनेछ। एउटा यही मेन प्रब्लम हो। अर्को तपाईको के प्रब्लम हुनसक्छ भने तपाईले एउटा भिडियो अपलोड गर्नुभयो, त्यसपछि यसमा त भ्युजै आएन हैन, यसमा भ्युज आएन, के अपलोड गर्ने, अब धेरै अब मलाई अल्छी लागिसक्यो, एउटा पनि यो प्रब्लम तपाईको मैले भनिसकेँ है, मेरो पनि हुन्थ्यो। तर मैले के गरेँ भने डेली डेली एउटा भिडियो अपलोड गर्न सुरु गरेँ हैन। मेरो जुन अब एउटा भिडियो जुन मैले यहाँनिर देखाइसकेको छु हैन, एउटा भिडियोमा कति भ्युज आएको छ भनेपछि मैले 10 घन्टा भइसक्यो तर 4 भ्युज आएको छ, मैले अझसम्म फेल खाएको छैन। तर भने अरू भिडियो म तपाईँलाई सो गर्न गइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ एउटा 4000 यहाँनिर भ्युज आएको छ, यो देख्न सक्नुहुन्छ 4000 भ्युज। मैले जुन 4 भ्युज 2 भ्युजलाई मैले हेर्दैन कि म फेरि आगामी दिनहरूमा आउँदो दिनमा यो भिडियो अपलोड गरेँ भने यसमा चाहिँ पक्कै पनि आउँछ भनेर यहाँनिर हेर्छ एउटा 1.9 यहाँनिर देख्न सक्नुहुन्छ एउटा भनेपछि 1900 भ्युज आएको छ। फेरि अब म तँलाई भन्न सक्छु, म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु अर्को भिडियो यहाँनिर 139, त्यसपछि लिएर अरू 36 भ्युज, अनि यहाँनिर देख्न सक्नुहुन्छ एउटा भिडियोमा कति आएको छ भने 3600, यानि कि 3600 भ्युज आएको छ। फेरि अर्को तलपट्टि देखाउन गइरहेको छु, यहाँनिर यो 3000, 3500, 1200, त्यसपछि लिएर 2700, अरू पनि देख्न सक्नुहुन्छ। अब 52 भ्युज पनि आएको छ नि। अब यो भिडियो भ्युज नआए पनि अर्को भिडियोमा भ्युज आउन सक्छ, त्यसले सब्सक्राइब पक्कै पनि ल्याउँछ र वाच टाइम पनि पक्कै ल्याउँछ भन्ने हिसाबले मैले भिडियो अपलोड गरेको, तपाईँले पनि त्यस्तै हिसाबले अपलोड गर्नु होला। यहाँनिर देख्छ एउटा 5000 भ्युज आएको छ, त्यसपछि लिएर अरू पनि देख्न सक्छ यहाँ 5300, त्यसपछि लिएर अरू पनि देखाउनु 1400, 1100, अनि त्यसपछि लिएर धेरै भ्युज आएको पनि देखाउनु छु, 2000, 1500, त्यसपछि लिएर 2500, अब 48 भ्युज पनि आएका छन्, 7000 पनि आएका छन् र कुनै कुनैमा पनि यस्तो पनि आएको छन्। म तपाईँलाई यहाँनिर सो गर्न गइरहेको छु है त। अर्को यहाँनिर देख्न सक्नुहुन्छ, यी यहाँनिर 42,000 यहाँनिर मेरो भ्युज आएको छ। हो, यस्तो तरिकाले हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ। एउटा भिडियोमा भ्युज आएन भने केही छैन, केही मतलब छैन, त्यसले सब्सक्राइब ल्यायो भने केही मतलब छैन। तर हामीले सोच राख्नु पऱ्यो अर्को भिडियोमा, यो भिडियोमा नआए अर्को भिडियोमा पक्कै पनि आउँछ भन्ने सोचले हामीले भिडियो अपलोड गर्नु पऱ्यो। यो इक्जाम्पल मैले तपाईँलाई किन दिएको हो भने जुन तपाईँले आज भिडियो अपलोड गर्नुहुन्छ एउटा, भोलि गर्नु हुँदैन, 6-7 दिनपछि, 1 महिनापछि तपाईँले गर्नुहुन्छ भने त्यसको हालत के होला भनेपछि तपाईँले सम्झिनु न, तपाईँले आज एउटा एकचोटि खाना खानुभयो, आज एकचोटि खाना खानुभयो, दिनमा खानु भएन, त्यसपछि ल्याएर 10 दिनपछि खानुहोस्, तपाईँको हालत के हुन्छ? तपाईँको इन्जिनै खोक्रो भइहाल्छ, तपाईँ नै दुब्लाउँदै जानुहुन्छ। यस्तै नै हो, यसलाई पनि हामीले खाना दिनुपर्छ होइन, केही पाउनलाई केही हामीले गुमाउनै पर्ने हुन्छ। त्यो भएको कारणले तपाईँले एक दिन तपाईँले डेली भिडियो अपलोड नगरे पनि तपाईँले 2 दिनपछि एउटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। अब एउटामा भ्युज आएन भने, एउटामा सब्सक्राइब आएन भने, एउटामा वाच टाइम आएन भने अर्कोमा त पक्कै पनि आउँछ, एउटा न एउटा भिडियो त भाइरल हुन्छ होइन। हामीले एउटा भिडियो अपलोड गरेमा सबै भाइरल भयो भने होइन के गर्ने त होइन, अब भन्नै सकिँदैन, सोच्नै सकिँदैन। त्यो भएको कारणले कुनै न कुनै भिडियो भाइरल हुने। अब जस्तो कि अब जुन क्याटेगोरीमा जुनसुकै एरियामा पनि भन्नु न होइन, अब कोही सिङ्गर हुन्छ, सबै सिङ्गर त टपमा जाँदैन होइन, त्यही नै हो। अब सबै अब गायक गायक हुँदैन, त्यसै गरी सबै हिरो हिरो हुँदैन होइन। अब सबै राजनीतिकमा सबै राजनीतिक हुनुपर्छ भन्ने हुँदैन, सबै टपमा हुनुपर्छ भन्ने हुँदैन। अब राजनीतिक खेल तपाईँले देख्नुभएको छ, यस्तै हो होइन। अब कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ, कुनै भ्युज आउँछ, कुनैमा आउँदैन। त्यो भएको कारण मैले भनेको छु तपाईँले एउटा क्याटेगोरी सेलेक्ट गरेर क्याटेगोरीलाई तपाईँले पक्रेर तपाईँले त्यस्तै त्यो क्याटेगोरीलाई तपाईँले क्याच गरेर तपाईँले त्यसलाई तपाईँले केन्द्रबिन्दु राखेर तपाईँले डेली भिडियो अपलोड गर्नुहोस्, फटाफट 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 short video long video upload गर्नुहोस्। मैले भनिसकेँ, तपाईँले आज एउटा भिडियो अपलोड गर्नुभयो भने भोलि पनि गर्नुहोस्, पर्सि पनि गर्नुहोस्, डेली डेली गर्नुहोस्। सक्नुहुन्छ भने एक दिन, सक्नु हुँदैन भने 2 दिनमा एउटा भिडियो अपलोड गर्नुहोस्। म ग्यारेन्टी दिन्छु तपाईँले एक वर्षभित्र मजाले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। मैले भनिसकेँ यहाँनिर मेरो 8000 यहाँनिर सब्सक्राइब पुगिसकेको छ। यो किन होइन, अब 24,000 25,000 अनि यस्ता भ्युज आएका छन्, कुनैमा 4 भ्युज पनि आएको छ, मैले देखाएको छु। म कुनै टेन्सन मान्दैन, म यो भ्युज आयो भनेर मैले यसलाई म यो भिडियोलाई मैले कुनै मतलब गर्दैन। म मतलब गर्छु कि आगामी दिनहरूमा आउँदो दिन अर्को भिडियोमा चाहिँ मैले मजाले ल्याउँछु भनेर मैले त्यो टार्गेट राखेको हो। त्यो टार्गेट राखेपछि त्यो इच्छा पुरा भइसकेपछि मैले जुन युट्युब च्यानलमा इन्कम पनि भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ 8000 सब्सक्राइब भएको छ, इन्कम पनि भइरहेको छ। मैले यो जुन इन्कम पनि गरिसकेको छु, मैले पेमेन्ट जुन पेमेन्ट पनि भइसकेको थियो त्यो मैले खाइ पनि काप्ला कुप्लो कता हराइ पनि सकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ 8000 सब्सक्राइब भएको छ। यो एक दिनमा भएको होइन, 2 दिनमा भएको होइन, मेरो चाहिँ धेरै दिनपछि एक वर्षपछि मेहनतपछि भएको हो। युट्युब च्यानल खोलिसकेपछि तपाईँहरू कहिले पनि आत्तिनु हुँदैन, कुनै पनि हतारमा काम गर्नु हुँदैन। हामीले बिस्तारै गर्दै गयो भने, हामीले धेरै मेहनत गऱ्यौँ भने हामीले एक दिन एक दिन हामी अवश्य एक ठाउँमा पुगिन्छ। त्यो तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। मैले भनिसकेँ, जुन मैले जुन भनेको छु तपाईँहरूलाई होइन, त्यो अनुसार तपाईँले फलो गर्नु भने मजाले सब्सक्राइब वाच टाइम पुरा गर्न सक्नुहुनेछ। तर लङ भिडियो पनि सर्ट भिडियो पनि तपाईँले अपलोड गर्नुहोला। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजनमा केही प्रश्न भएमा तपाईँले यस भिडियोको मेसेज बक्समा सोध्न सक्नुहुन्छ। म तपाईँका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.